समाचारको सुरुमा नेपाली कंग्रेसको 13औं महाधिवेशन सम्बन्धी समाचार। नेपाली कंग्रेसले पार्टीमा पदाधिकारीको संख्या नबढाउने भएको छ। आज बसेको केन्द्रीय समितिको बैठकले संघीय संरचना बमोजिम हरेक प्रदेशबाट 2 जनाका दरले 14 जना केन्द्रीय सदस्य निर्वाचित हुने गरी मात्र विधान संशोधन प्रस्ताव लैजाने निर्णय गरेपछि यसपटक पदाधिकारीको संख्या नबढ्ने भएको हो। बैठकमा 7 प्रदेशबाट 14 सदस्यको निर्वाचन गर्ने सहमति भएको हो। यसअघि अञ्चलबाट 1 जनाका दरले 14 सदस्य निर्वाचित हुने व्यवस्था थियो। विधानमा पदाधिकारीको संख्या बढाउने वा नबढाउने भन्ने विषयमा संस्थापन र वरिष्ठ नेता शेरबहादुर देउवा पक्ष बीचमा विवाद रहँदै आएको थियो। आजको बैठकमा पनि संस्थापन पक्षले एक महिला सहित 3 उपसभापति थप्ने तयारी गरे पनि देउवा पक्षले असहमति जनाएको थियो, जसका कारण अन्तिम समयमा पदाधिकारी बढाउने प्रस्ताव स्थगित भयो। पदाधिकारी बढाउने वा नबढाउने भन्ने विषयमा महाधिवेशनपछि हुने महासमिति बैठकमा छलफल गर्ने सहमति समेत भएको छ। बैठकले 13औं महाधिवेशनका लागि नीति तथा कार्यक्रम पनि पारित गरेको छ। पार्टीको नेतृत्वमा संविधान जारी भएकोले अब तीव्र आर्थिक विकासको बाटोमा जानुपर्नेमा जोड दिइएको छ।
प्रत्येक अञ्चलबाट 14 अञ्चलबाट एक एक गरी 14 जना निर्वाचित हुने जुन व्यवस्था थियो त्यसको ठाउँमा अञ्चल भन्ने ठाउँमा प्रदेश राख्ने र प्रत्येक प्रदेश अञ्चलबाट एक एक भन्ने जहाँ सङ्ख्या थियो त्यसमा दुई दुई रहने भन्ने बित्तिकै 14 हुने भयो। अन्य कुनै परिवर्तन कुनै संशोधन अहिलेको विधानमा भएको छैन र त्यही विधान अनुसार अब यो हाम्रो 13औं महाधिवेशन सम्पन्न हुनेछ।
7 प्रदेशबाट दुई दुईजना गरेर 14 जना त्यो चुनिने व्यवस्था मात्रै अगाडि सार्ने, अरू कुनै पनि अहिले चाहिँ यो विधान संशोधन नगर्ने। यो अधिवेशनपछि जुन महासमितिको बैठक बस्छ त्यो बैठकले कस्तो खाले संशोधन आवश्यकता छ त्यो अनुसार संशोधन अगाडि बढाउने।
2007 साल यताका सबै क्रान्ति र महत्त्वपूर्ण परिवर्तनको नेतृत्व गरेको उल्लेख गर्दै नीति तथा कार्यक्रममा संविधान कार्यान्वयनका लागि समेत पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने उल्लेख छ। त्यसैगरी तराई मधेसका समस्या समाधानका लागि पार्टीले विशेष अग्रसरता लिने कुरा नीति तथा कार्यक्रमको प्राथमिकतामा छ। नेपाली कंग्रेसको भावी नेतृत्वका लागि नेताहरू चुनावी प्यानल बनाउने अन्तिम गृह कार्यमा जुटिरहेका छन्। अहिलेसम्म 3 प्यानल चुनावी मैदानमा आउने संकेत देखिएको छ। कार्यवाहक सभापति रामचन्द्र पौडेलले आफ्नो नेतृत्वमा शशाङ्क कोइरालालाई महामन्त्री राखेर प्यानल बनाउने तयारी गरिरहनु भएको छ। पौडेलको टिमका कोषाध्यक्ष को रहने भन्ने अझै टुङ्गो लागिसकेको छैन। वरिष्ठ नेता शेरबहादुर देउवाले पनि अर्जुन नरसिंह केसीलाई महामन्त्री राखेर टिम बनाउने तयारी गरिरहनु भएको छ। देउवाको टिममा पनि कोषाध्यक्षको टुङ्गो लागेको छैन। महामन्त्री कृष्णप्रसाद सिटौलाले युवा नेता गगन थापालाई महामन्त्री राखेर छुट्टै टिम बनाउने गृह कार्य गरिरहनु भएको छ। सो टिममा पनि कोषाध्यक्षको टुङ्गो लागेको छैन। तिनै प्यानलमा महिला र मधेसी समुदायबाट कोषाध्यक्ष समावेश गर्ने सम्भावना छ। यस्तै नेत्री सुजाता कोइरालाले आफूलाई नसमेटिएको भन्दै सभापतिमा उम्मेदवारी दिने बताउँदै आउनु भएको छ। नेपाली कंग्रेसको 13औं महाधिवेशन नजिकिँदै गर्दा पेसागत संगठनमा रहेर लामो समय नेतृत्व गरेका नेताहरूले पनि केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गरेका छन्। यसरी उम्मेदवारी घोषणा गर्नेमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेल, नेपाल ट्रेड युनियन कंग्रेसका पूर्व अध्यक्ष लक्ष्मण बहादुर बस्नेत हुनुहुन्छ। यस्तै नेपाल शिक्षक युनियनका पूर्व अध्यक्ष मोहन ज्ञवाली, नेपाल पत्रकार महासंघका पूर्व सभापति तारानाथ दाहाल र पत्रकार देवप्रकाश त्रिपाठी, अखिल नेपाल फुटबल संघका पूर्व उपाध्यक्ष कर्म छिरिङ हुनुहुन्छ।
अघि नै भनेपछि पारदर्शी ढङ्गले सञ्चालन गर्ने, पार्टीको हरेक गतिविधि सञ्चालन गर्नको लागि चाहिँ दबाब दिने र त्यसपछि गएर सामूहिक नेतृत्वको लागि चाहिँ दबाब दिने।
अहिले आएर प्रजातान्त्रिक समाजवाद ओझल रूपमा परेको छ र केही उसहरूको लागि मात्रै नीति र नियम बनिराखेको छ अहिले। त्यसकारण हामी के चाहन्छौँ भनेदेखि भने नीति र नियमहरू सबै व्यक्तिहरूको लागि बनोस्।
बीपी कोइरालाको विचारले भनेअनुसार नेपाली कङ्ग्रेस पार्टीलाई जनताको पार्टी, जनताको पक्षमा काम गर्ने पार्टी, गरिबहरूको पार्टी, मजदुरहरूको पार्टी बनाउनका लागि नेपाल शिक्षक सङ्घको तर्फबाट यति लामो समयसम्म मैले काम गरेको भएर अहिले शिक्षक पेसा छोडिसकेपछि फुल टाइम पार्टीमा काम गर्छु भनेर मैले केन्द्रीय सदस्यमा उम्मेदवारी दिँदैछु।
प्रजातान्त्रिक प्रणालीका लागि नेपालको राजनीतिमा नेपाली कंग्रेसको भूमिका महत्त्वपूर्ण मानिएको छ। नयाँ संविधान कार्यान्वयन र मुलुक निर्माणका लागि कंग्रेसले युवा पिँढीलाई नेतृत्व दिनुपर्नेमा संखुवासभाका कंग्रेस कार्यकर्ताको माग छ।
लामो इतिहास बोकेको र मुलुककै पुरानो पार्टी नेपाली कंग्रेसले अब हुने 13औं महाधिवेशनमा योग्य र सक्षम युवा पुस्तालाई नेतृत्वमा पुर्याउनु पर्ने संखुवासभाका कांग्रेस कार्यकर्ताले आवश्यक ठानेका छन्।
गुटबन्दीका कारणले गर्दा क्षमतावान मान्छेहरू पछि परेको मैले अनुभव गरेको छु र अब आउने 13औं महाधिवेशनमा तपाईँको युवा शक्ति योग्य क्षमतावान व्यक्तिहरूलाई कार्यभार दिन चाहिँ काङ्ग्रेस पछि हट्नु हुँदैन।
गुटबन्दीको राजनीति र कोठे निर्णयको आधारमा नेतृत्व चयन नगर्न र सभापति पदका लागि हानाथाप नगर्न समेत संखुवासभाका कार्यकर्ताले नेतृत्वलाई सुझाव दिएका छन्। आर्थिक र सामाजिक क्रान्तिका लागि पनि सक्षम युवा पुस्ताको नेतृत्व जरुरी भएको यहाँका कंग्रेस कार्यकर्ताको ठम्याइ छ।
गुटबन्दी र कोठे राजनीतिलाई छोडेर यो 13औं महाधिवेशनले मेचीदेखि महाकालीका सबै कार्यकर्तालाई समेटेर लान सक्यो भने आगामी दिनमा जेठो पार्टीको रूपमा लान सक्छ भन्ने मलाई लागेको छ।
गाउँ गाउँसम्म सङ्गठन विस्तार हुन नसकेको र पार्टीले अझै केन्द्रीकृत नीति त्याग्न नसकेको गुनासो पनि संखुवासभाका कांग्रेस कार्यकर्ताको छ। सबै लोकतान्त्रिक पार्टीसँग कांग्रेसले आफ्नो सम्बन्ध राख्नुपर्ने र मेची महाकालीका सबै जनताको भावनालाई समेटेर कांग्रेस नयाँ चिन्तनका साथ अगाडि बढ्नुपर्ने संखुवासभाका कांग्रेस कार्यकर्ताले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।
कंग्रेसको तराई मधेस सम्बन्धी नीति कस्तो हुनुपर्छ भनेर आज हामीले महोत्तरी, रौतहट, सर्लाही र बाराका बासिन्दालाई सोधेका थियौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज प्राय।
जुन सम्बन्ध अहिले पातलिएको छ त्यो सम्बन्धलाई बनाउन सक्यो भने, बलियो बनायो भने, त्यस अनुसारको नीतिहरू ल्यायो भने अवश्य नै पहिला जस्तै अझ भनौँ त्योभन्दा पनि राम्रो सम्बन्ध हुन सक्छ।
सीमाङ्कन, नागरिकतादेखि लिएर मधेसीले पाउने हक अधिकारका कुराहरूमा नेपाली काङ्ग्रेसले आफ्नो नीतिमा स्पष्ट ढङ्गले नीति पारित गरेर सोही अनुसार संविधान कार्यान्वयनको सिलसिलामा अगाडि बढाउनुपर्छ।
तराई पहाड र हिमाललाई सबैलाई चाहिँ समेटेर चाहिँ यो लग्थ्यो भने त राम्रो हुन्थ्यो भने कि काङ्ग्रेसको नीति यही हुनुपर्छ।
यहाँको नागरिकहरूको जो आवश्यकता छ, चाहना छ, अपेक्षा छ, त्यो अनुसारको भूमिका गर्न सके तराईमा उनको राम्रो अवस्था रहन सक्छ।
नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो। कसैलाई काखा कसैलाई पाखा गर्नु मिल्दैन। तराई मधेस पनि नेपालकै भूभाग हो।
जहिले पनि नेपाली काङ्ग्रेसले भन्ने गरेको थियो सहमति, सहकार्य र एकतालाई चाहिँ मिलनबिन्दु बनाएर अगाडि बढ्नुपर्छ। त्यस अर्थमा मधेसी जनताहरूले लिएको अपेक्षा नेपाली काङ्ग्रेसले 13औं महाधिवेशनमा ती अपेक्षाहरूलाई पुरा गरेर नेपाली काङ्ग्रेसलाई सबैको पार्टी बनाउनुपर्छ।
सबै जनतालाई यो देशमा मिलाएर सबैको हक अधिकार दिलाएर यो देश राम्रो गरी चलाओस्।
तराई मधेसको समस्यालाई नेपाली काङ्ग्रेसले सदा झैँ यसपालि पनि राम्ररी अध्ययन गरी बुझी सम्झी यसको निराकरणतर्फ अवश्य पनि लाग्नुपर्दछ।
मधेस आन्दोलनलाई ध्यानमा राखी मधेसको लागि अहम भूमिका निर्वाह गर्ने, मधेसको लागि कमी कमजोरीलाई सुधार्दै अति आवश्यक रूपमा यसलाई लिनुपर्छ।
नेपाली काङ्ग्रेसले मधेसका तराईका जनताहरूको पनि भावनालाई समेटेर
केन्द्रमा पनि मधेसी साथीहरूलाई सम्मानित ढङ्गबाट लिनु पर्यो। मधेसमा जो अहिले शोषण भइरहेछ मधेसी जनतामा, मधेसी कार्यकर्तामा, नेतामा, त्यो दमन त हटाउनु पर्यो।
पहाडी मधेसीको भेदभाव समाप्त हुने गरी नीति अपनाउनु पर्छ।
तराई मधेसमा काङ्ग्रेस पार्टीका एउटा समान नीति बनाउनु पर्यो, जसमा को मधेसी को पहाडी त्यस्तो किसिमको भेदभाव हुनु भएन।
मधेस आन्दोलनका क्रममा भएका कमजोरीबाट पाठ सिक्न बुद्धिजीवीहरूद्वारा मधेसी नेताहरूलाई आग्रह लगायतका समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। कंग्रेसद्वारा 13औं महाधिवेशनमा पदाधिकारी नबढाउने निर्णय, नीति तथा कार्यक्रम पारित, राजनीतिक संक्रमणकाल सकिएकाले संविधानको कार्यान्वयन र तीव्र आर्थिक विकासमा जोड।
अमेरिकामा नेपाली तयारी पोसाकले भन्सार छुटको बजार पाएपछि निर्यात बढाउने सरकारको तयारी। वीरगञ्ज चिनी कारखानाको जमिनलाई गार्मेन्ट प्रोसेसिङ जोन बनाइँदै। किसानहरूलाई सहयोग गर्न निशुल्क कल सेन्टर सञ्चालनमा। किसानहरूले बाली वस्तुमा देखिएका समस्याबारे सोझै प्राविधिकहरूसँग कुरा गर्न सकिने। र भूकम्प पीडितका लागि सहुलियत ब्याज दरमा प्रवाह गर्ने भनिएको ऋण प्रवाह हुन सकेन। ऋण प्रवाह गर्ने बारे ब्याङ्कहरूलाई गम्भीर हुन गभर्नरको आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारद्वारा गठित राजनीतिक संयन्त्रमा आउन मधेसी मोर्चालाई पुनः आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मोर्चाका माग वार्ता र संवादबाट पूरा गर्न सरकार तयार रहेको समेत दोहोर्याउनु भएको छ। राजधानीमा आज आयोजित नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले यस्तो आग्रह गर्नुभएको हो। संविधान संशोधनबाट पूरा हुन नसकेका माग पूरा गराउन सरकार तयार रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। संविधानसँग सम्बन्धित आफ्ना माग पूरा नभएको भन्दै विरोधमा उत्रेका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेतालाई बुद्धिजीवीहरूले मधेस आन्दोलनका क्रममा भएका कमजोरीबाट पाठ सिक्न आग्रह गरेका छन्। बुद्धिजीवीहरूले हतारमा नाकाबन्दी गर्ने निर्णय लिएको र आन्दोलनलाई व्यवस्थित बनाउन नसकेको भन्दै मोर्चाको आलोचना समेत गरेका छन्। सद्भावना पार्टीले राजधानीमा आयोजना गरेको जारी मधेस आन्दोलनको भावी कार्यदिशा विषयक अन्तर्क्रियामा बोल्दै बुद्धिजीवी तथा पेशाकर्मीहरूले नेताहरूलाई आपसी एकतामा जोड दिन र जथाभावी भाषणबाजी नगर्न सुझाव दिएका छन्। राजनीतिक विश्लेषक सीके लालले मोर्चाका नेतामा एक अर्काको खुट्टा तान्ने प्रवृत्ति देखिएको भन्दै आलोचना गर्नुभयो। उहाँले मोर्चाले कुनै एकजनालाई नेताको रूपमा स्वीकार्नुपर्ने बताउनुभयो।
में मधेसी से बहुत बड़ा स्वार्थ है, जैसा कि दो सत्ताओं के बीच में होता है, तो उसमें हम लोग कुछ ज्यादा ही डिपेंडेंट हो गए कि भाई किस्ती में परोस के मिल जाएगा, बैठ के भोजन करेंगे, और जब तक भोजन तैयार नहीं हो रहा है, किस्ती नहीं परोसा गया है, तब तक इंतजार कर लें। तो हम लोग जो बैठे हुए थे रक्सौल के पुल पर इंतजार कर रहे थे कि बाकी सब काम तो हो रहा है, हम लोग बस इंतजार करें, यहाँ तंबू गाड़ के भोजन करें, इंतजार करें। इस तरह का जो मनस्थिति बन गया था, वो एक ही खिलाड़ी पर अगर आप पूरा दाव लगा देंगे तो आंदोलन में गड़बड़ी हो जाती है।
प्राध्यापक वीरेन्द्र मिश्रले आदिवासी जनजातिको साथ सहयोगले राजधानी केन्द्रित आन्दोलन गर्ने मोर्चाको भावी रणनीति निकै चुनौतीपूर्ण रहेको बताउनुभयो। वक्ताहरूले मधेस आन्दोलनले मधेसको मुद्दा अन्तर्राष्ट्रियकरण हुनु, मधेसी शक्तिबीच एकताको वातावरण बन्नु सकारात्मक भएको बताए। त्यसैगरी आन्दोलनमा मानवाधिकारकर्मी, सञ्चारकर्मी, चिकित्सक लगायतसँग समन्वय हुन नसकेको पेसाकर्मीहरूले बताएका थिए। यसैबीच आजदेखि मधेसी मोर्चा र आदिवासी जनजाति दल सहभागी रहेको संघीय गठबन्धनको बैठक राजधानीमा सुरु भएको छ। बैठकमा आदिवासी जनजाति बहुल क्षेत्रमा समेत आन्दोलन विस्तार गरेर मधेस आन्दोलनलाई राष्ट्रिय स्वरूप दिने बारे छलफल भएको थियो।
पूर्व राष्ट्रपति रामवरण यादवले असन्तुष्ट पक्षका माग सम्बोधन गर्न संविधान संशोधन भएकोमा खुसी व्यक्त गर्दै बाँकी विषयमा आपसी विश्वास र लोकतान्त्रिक विधिबाट समाधान खोज्न सुझाव दिनुभएको छ। नेपाल अध्ययन केन्द्रले सञ्चालन गरेको online news portal nepalreaders.com को आज राजधानीमा सार्वजनिक गर्दै पूर्व राष्ट्रपति यादवले एकता र समृद्धिका लागि सहमतिमै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
खुसी के लागेको छ कि संविधान संशोधन भएछ, अगाडि बढिरहेछ। जो बाँकी छ त्यो पनि मैले बुझिरहेको छु। मैले भने नि विश्वास बलिएर के कुराहरू तपाईँको के भन्छ समाधान गर्ने, त्यो समाधान गर्ने तपाईँ लोकतान्त्रिक विधिबाट अगाडि बढ्नुपर्छ।
संविधान कार्यान्वयन, देश विकास र सामाजिक सद्भावका दलका नेताहरूले हिमाल पहाड तराईका बस्तीमा जानुपर्ने भन्दै उहाँले वर्षमा एकपटक भाषण गरेर फर्किने प्रवृत्ति अन्त्य गर्न सुझाव दिनुभयो।
मधेसको पार्टीहरू पहाड चढ्दैन, मधेसका नेताहरू, पहाडका नेताहरू जान्छ। तपाईँको पेङ्गुइन चरो सुन्नुभएको छ? कसरी चाहिँ कि साइबेरियाबाट तल आउँछ र फेरि फर्केर गयो भने फेरि आउँदैन, एक सालमा एकचोटि आउँछ। पेङ्गुइन चरो जस्तो तपाईँको राजनीतिक नेताहरू यहाँबाट चाहिँ सहरमा जान्छ, सहरबाट त्यहाँ आउँछ।
नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले लोकतन्त्र, विविधता र समृद्धि लगायतका विषयमा साझा बहस आवश्यक भएको बताउनुभयो।
विविधता धेरै राम्रो कुरा हो, तर विविधतामा गरिबी के हो भन्ने बारेमा अलिकति छलफल गर्नु पर्ला।
यदि त्यो विविधतालाई थेग्न सक्ने सामर्थ्य त्यो समृद्धि भएन भने विविधता धेरै ठाउँमा डरलाग्दो अभिशाप पनि भएको छ।
बौद्धिक बहसका लागि भन्दै सुरु गरिएको अनलाइनमा राष्ट्रिय मुद्दा, विकास र प्राज्ञिक क्षेत्रका सबै खाले विषय समेटिने सम्पादक कोमल भट्टराईले जानकारी दिनुभयो। एक साता अघि भएको आगलागीबाट घरबार विहीन भएका दाङको राजपुर गाविस 1 फोहोराका 12 घर परिवार खुला आकाशमुनि बस्न बाध्य छन्। केही परिवार आफन्तको घरमा बसिरहेका छन् भने केही परिवार रेड क्रसले दिएको पालमा बसिरहेका छन्। परिवार ठूलो भएका केही परिवार खुला आकाशमुनि बस्न बाध्य भएका हुन्।
हाम्रा चाहिँ राति वहाँ शीतहरूबाट बच्नलाई बहुत अप्ठ्यारो छ। घर हाल्न पाएको छैनौँ। राहतहरू त जतैततै संस्थाबाट आइराखेको छ, तर दाउराहरू अझ भएको छैन, करकटपाटा भएकै छैन। घर कसरी हाल्ने हो?
आगलागी पीडितका लागि रेड क्रस, जिल्ला दैवी प्रकोप उद्धार समिति, जिल्ला विकास समिति र विभिन्न सङ्घ संस्थाले खाद्यान्न, भाँडाकुँडा तथा केही नगद सहयोग उपलब्ध गराएका छन्। गत साता दाङको फोहरा गाउँमा आगलागी हुँदा 12 परिवारका 24 घर र 25 गोठ जलेका थिए। वैशाख 12 गतेको भूकम्पमा भत्किएको काठमाडौँ साखु स्थित गागलफेदी हर्ष निम्न माध्यमिक विद्यालय भवनको पुनर्निर्माणका लागि नेपाली समाज टेक्सस र नेपाली जनसम्पर्क समिति अमेरिकाले सहयोग गरेका छन्। उक्त विद्यालय भवन निर्माणका लागि नेपाली समाज टेक्सस र नेपाली जनसम्पर्क समिति अमेरिकाले 30 लाख रुपियाँ सहयोग उपलब्ध गराएपछि आज 6 कोठी भवन निर्माणको शिलान्यास गरिएको छ। नेपाली कंग्रेसका महामन्त्री प्रकाशमान सिंहले गागलफेदी हर्ष निम्न माध्यमिक विद्यालयको प्राङ्गणमा नयाँ भवन निर्माणको शिलान्यास गर्नुभयो। कृषि विकास मन्त्रालयले किसानले बेहोरेका प्राविधिक समस्या फोन मार्फत सुल्झाउन निशुल्क कल सेन्टर सञ्चालनमा ल्याएको लगायत अन्तर्राष्ट्रिय समाचार हामीसँग बाँकी नै छ। त्यसअघि मुख्य समाचार। कंग्रेसद्वारा 13औं महाधिवेशनमा पदाधिकारी नबढाउने निर्णय, नीति तथा कार्यक्रम पारित। राजनैतिक संक्रमणकाल सकिएकोले संविधानको कार्यान्वयन र तीव्र आर्थिक विकासमा जोड। अमेरिकामा नेपाली तयारी पोसाकले भन्सार छुटको बजार पाएपछि निर्यात बढाउने सरकारको तयारी। वीरगञ्ज चिनी कारखानाको जमिनलाई गार्मेन्ट प्रोसेसिङ जोन बनाइँदै। किसानहरूलाई सहयोग गर्न निशुल्क कल सेन्टर सञ्चालनमा किसानहरूले बाली वस्तुमा देखिएका समस्याबारे सोझै प्राविधिकहरूसँग कुरा गर्न सक्ने। र इरानमा सम्पन्न संसदीय निर्वाचनमा राष्ट्रपति हसन रुहानीको सुधारवादी दलको सम्मानजनक जित। राजधानी तेहरानमा रुहानीको गठबन्धन पार्टी सबै 30 सिटमा विजयी। अमेरिकामा भन्सार छुट सहितको बजार पाउने भएपछि सरकारले तयारी पोसाकको निर्यात बढाउने उपायमा काम थालेको छ। उद्योग मन्त्री सोमप्रसाद पाण्डेले वीरगञ्ज चिनी कारखानाको जमिनमा गार्मेन्ट प्रोसेसिङ जोन बनाउन प्रक्रिया अघि बढाउन थालेको बताउनु भएको छ। हाल बन्द रहेको वीरगञ्ज चिनी कारखानाको 850 बिघा मध्ये 300 बिघामा गार्मेन्ट प्रशोधन क्षेत्र स्थापना गर्ने तयारी सरकारको छ।
रहेको हाम्रो वीरगञ्ज चिनी कारखानाको 850 बिघा मध्ये जग्गा मध्ये मैले चाहिँ 337 बिघा जग्गा अहिले अब त्यहाँ खास गरेर मैले स्पेसल इकोनोमिक जोनको निम्ति छुट्याएको थियो, सेजको निम्ति। तर अब त्यसलाई मैले के सोचेको छु भने अब यो उद्योग मन्त्रालयले के योजना बनाएको छ भने अब त्यसलाई अब गार्मेन्ट्सको एउटा चाहिँ हब बनाउने र त्यो ठाउँमा तत्काल चाहिँ गार्मेन्ट उद्योगहरू सञ्चालन गर्न दिने गरी मैले चाहिँ त्यो खालको योजना हामी बनाएका छौँ।
मन्त्री पाण्डेका अनुसार तयारी पोसाक व्यवसायीहरूसँग छलफल जारी रहेको र उनीहरूको सुझावका आधारमा निर्यात बढाउने कार्यनीति बनाउने योजना सरकारको छ। यस्तै वाणिज्य मन्त्रालयले पनि व्यवसायीहरूसँग छलफल अघि बढाएको छ। अमेरिकाले नेपाली तयारी पोसाकलाई दिएको भन्सार छुटको उपयोगका विषयमा छलफल गर्न व्यवसायीहरूलाई बोलाएको छ। उता अमेरिका स्थित नेपाली दूतावासले पनि बजार समन्वय गर्ने तयारी गरिरहेको छ। अमेरिकाका लागि नेपाली राजदूत अर्जुन कार्कीले अमेरिकी सरकार तथा निजी क्षेत्र र नेपाली व्यवसायीहरू बीच समन्वय बढाउन काम थालेको बताउनु भएको हो। नेपाललाई विशेष व्यापार सहुलियत दिन बनेको कानुन अमेरिकी राष्ट्रपति बराक ओबामाबाट गत हप्ता स्वीकृत भएको थियो। यो कानुनले नेपालमा बन्ने गलैँचा, टोपी, च्यादर, गलबन्दी र यात्रा सामग्री लगायत 66 प्रकारका सामग्रीमा भन्सार छुट सुविधा उपलब्ध हुनेछ।
नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले भूकम्प पीडितका लागि 2% सहुलियत ब्याज दरमा प्रवाह गर्ने भनिएको ऋण प्रवाह हुन नसकेको प्रति बैंकहरूसँग असन्तुष्टि व्यक्त गर्नुभएको छ। ऋण प्रवाह गर्ने पुरानै कार्यविधि जस्तै सहुलियतको ऋण प्रवाह कार्यविधि हुँदा समेत सोको कार्यान्वयन हुन नसकेकोमा गभर्नरले यस्तो प्रतिक्रिया दिनुभएको हो। केन्द्रीय बैंक राष्ट्र बैंकले चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा सार्वजनिक कार्यक्रममा उहाँले बैंकहरूलाई यसबारे गम्भीर भएर लिन आग्रह समेत गर्नुभयो।
सिओ मित्रहरू हुनुहुन्छ, उहाँ 10% 8%मा चाहिँ नि ब्याजमा चाहिँ नि घर निर्माणको लागि चाहिँ आह्वान गरिरहेको देखिरहेको छु मैले मिडिया पत्रिकाहरूमा, मिडियामा आएको। त्यो 2%मा किन गएको छैन त? यो त अचम्म थियो नि, 2%मा किन भन्दा कार्यविधि त उही हो। कार्यविधि जुन ऋण लिन खोज्दाखेरिको चाहिने कार्यविधि त्यही हो, जुन हुनुपर्ने कार्यविधि छ त्योभन्दा केही फरक त छैन।
गभर्नर नेपालले सहुलियतको ऋण अन्य ऋणहरू जस्तै फिर्ता गर्नुपर्ने प्रकारको भएकोले सोही अनुसार सर्वसाधारणले लिनुपर्नेमा जोड दिनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरूले यस प्रावधान अन्तर्गत ऋण प्रवाह गर्न आनाकानी गरे राष्ट्र बैंकले कदम चाल्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
अझै पनि हामीले सरलीकृत भन्न खोजेको कि अझै त्यसलाई केही सरल तरिकाबाट हुन्छ कि भन्ने त्यसमा चाहिँ हाम्रो कुरा पनि भइरहेछ। अझै सरल तरिका। अब यो पनि मैले यहाँहरूलाई के बताएँ भन्दा यो पहिला पनि कसैले पाएन भनेर मैले एकचोटि पहिला पनि सार्वजनिक स्थलमा भनेको थिएँ, राष्ट्र ब्याङ्कमा आउनुहोस्, कार्ड नपाए कसले दिएन, त्यो ब्याङ्कले दिने पैसा होइन, राष्ट्र ब्याङ्कले त्यो पैसा उहाँहरूले दिइसकेपछि राष्ट्र ब्याङ्कले उहाँहरूलाई फिर्ता दिन्छ पैसा।
कृषि विकास मन्त्रालयले किसानले बिहोरेका प्राविधिक समस्या फोन मार्फत सुझाउन निशुल्क कल सेन्टर सञ्चालनमा ल्याएको छ। किसानले भोगेका प्राविधिक समस्या समाधान गर्नका लागि कल सेन्टर स्थापना गरिएको हो। कृषि विकास मन्त्री हरिबोल गजुरेलले आज किसानका समस्या सुनेर कल सेन्टरको उद्घाटन गर्नुभयो।
राजेशजी के छ भन्नुहोस् त? म कृषि विकास मन्त्री हरिबोल प्रसाद गजुरेल। किसानहरूलाई परिचय पत्र 4 तहमा वर्गीकरण गरेर परिचय पत्र वितरण गर्ने, त्यही परिचय पत्रको आधारमा पेन्सनको व्यवस्था गर्ने भनेर हामीले त्यसको लागि परामर्शदातासँग हामीले सहमति गर्दैछौँ। त्यसपछि उहाँहरूले चाहिँ त्यो तयार गरेर मन्त्रालयमा पेस गर्नुहुन्छ। त्यसपछि त्यो विषय चाहिँ अब क्याबिनेट स्तरको निर्णय गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया अगाडि बढिसकेको छ, त्यो सम्झौता हुँदैछ,
पैसा नलाग्ने कल सेन्टरमा किसानहरूले बाली र वस्तुमा देखिएका समस्याका विषयमा प्राविधिकहरूसँग सोझै कुरा गर्न सक्नेछन्। प्राविधिक सेवाबाट वञ्चित किसानलाई सूचनाको पहुँचमा ल्याउन कृषक कल सेन्टर सञ्चालनमा ल्याएको र आगामी दिनमा अझै परिष्कृत गर्दै लैजाने तयारी भएको कृषि विकास मन्त्री हरिबोल गजुरेलले कान्तिपुर समाचारलाई बताउनुभयो।
सञ्चालन हुन्छ। यसलाई अब अहिले हप्ताको 3 दिन गरिएको छ। 4 घन्टा 4 घन्टा चाहिँ के भने 4 घन्टाको समय 1 घन्टा बिचमा ग्याप हुन्छ। त्यसपछि गएर चाहिँ हामी चाहिँ रेगुलर यसलाई रेगुलर नै हामीले सञ्चालन गर्छौँ, दैनिकी रूपमा नै हामीले सञ्चालन गर्छौँ। यसले के जो किसानहरूलाई, गाउँको किसानहरूलाई जो समस्या परिरहेको छ, कयौँ चाहिँ प्रशासनिक कुराहरूमा समस्या परिरहेको छ, कयौँ चाहिँ रोग व्याधिका समस्याहरू छन्, कयौँ चाहिँ प्राविधिक समस्याहरू छन्, होइन, यी समस्याहरू हल गर्नको लागि चाहिँ यो असाध्यै राम्रो उत्तम उपाय हुन्छ।
मन्त्रालयले कल सेन्टरमा अवकाश प्राप्त कृषि प्राविधिकहरूलाई पनि खटाउँदैछ। आइतबार, मंगलबार र बिहिबार बिहान 11 बजेपछि कल सेन्टरमा फोन गर्न सकिनेछ। कृषि विकास मन्त्रालयका अनुसार सार्वजनिक कृषि प्रसार सेवा 15% किसानको पहुँचमा मात्र सीमित छ। कल सेन्टरको फोन नम्बर 16 60 01 950 00 रहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ताप्लेजुङका पहिरो पीडितको पुनर्वास लामो समयसम्म किन नभएको होला? ए सरकार संवेदनशील नभएर, बी स्थानीय निकायमा जनप्रतिनिधि नभएर र सी दबाब नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकार संवेदनशील नभएरमा 11%, बी स्थानीय निकायमा जनप्रतिनिधि नभएरमा 55% र सी दबाब नपुगेरमा 34%। अब जनमतमा आजको प्रश्न, किसानलाई प्राविधिक सेवा दिन कल सेन्टर स्थापना गर्नुलाई के भन्नुहुन्छ? ए राम्रो काम, बी प्रचारमुखी र सी दिगो बनाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा SMS गरी मत व्यक्त गर्नुहोला। चिनिया मोबाइल कम्पनी हुवावेले नयाँ मोडलका फोनहरू आज राजधानीमा सार्वजनिक गरेको छ। पछिल्लो समयमा अन्तर्राष्ट्रिय स्तरमा नै अग्रस्थानमा पर्न सफल हुवावे कम्पनीले नेपालमै पहिलो पटक मेट 8 र GR 5 मोडलमा फोनहरू सार्वजनिक गरेको हो। राजधानीमा एक कार्यक्रम आयोजना गरी कम्पनीले नयाँ एप्लिकेसन र नयाँ फिचरसहित यी फोन सार्वजनिक गरेको हो। यी फोनमध्ये मेट 8 को मूल्य 79,979 रुपैयाँ र GR 5 को 33,979 रुपैयाँ छ। दुईवटासम्म सिम कार्ड राख्न मिल्ने यी फोन एन्ड्रोइड हुन्। यी फोनले 4G सम्म डाटा सपोर्ट गर्ने कम्पनीले जनाएको छ। माछा उत्पादनको प्रचुर सम्भावना देखिएपछि धनकुटामा व्यावसायिक रूपमै माछा पालन सुरु गरिएको छ। त्यस्तै तेह्रथुमका किसान ट्राउट माछा पालनतर्फ आकर्षित भएका छन्। परम्परागत खेती गर्दै आएका किसानहरू कम मेहनत तथा छोटो समयमै राम्रो आम्दानी लिन सकिने भएपछि माछा पालनतर्फ आकर्षित भएका हुन्। बजारमा पहाडका नदी र खोलाबाट निकालिएका माछाको माग बढेपछि धनकुटाका विभिन्न स्थानमा व्यक्तिगत र साझेदारीमा सञ्चालित माछा फार्मको संख्या बढ्दो छ। चिसो हावापानी भएका उच्च क्षेत्रमा असला, रेनबो ट्राउट र विभिन्न जातका माछा उत्पादन हुन थालेको छ भने प्रशस्त पानीको सुविधा भएका धाप, बेसी र बगरमा फार्म स्थापना गरी मुङ्ग्री, रहु, कमन कार्प र ग्रास कार्प जातका माछा पालिएको छ। माछा पालनमा व्यावसायिक सम्भावना देखेपछि स्थानीयले नयाँ फार्म दर्ता गरी पोखरी निर्माण गर्ने क्रम बढेको छ। माछा पालनमा लागेका किसानले उपयुक्त जातका गुणस्तरीय भुरा र माछा पालन सम्बन्धी तालिम र अभिमुखीकरण कार्यक्रमको माग गरेका छन्। उता तेह्रथुमको सुङनाम 9 कालापानीमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले रेनबो ट्राउट माछा पालन थालिएको छ। 2300 मिटर उचाइको तेह्रथुमको कालापानी पहाडको भिरालो जमिनमा पालिएका माछा हेर्न र खान पूर्वी तराई तथा भारतको बिहारबाट समेत पर्यटक आउन थालेका छन्।
अब बाँकी समाचार। कालीकोटमा गत शुक्रबार दुर्घटनामा परेको एयर काठमाडौँका पाइलट दिनेश नेउपानेको बाँकेको राप्ती नदीमा आज अन्त्येष्टि गरिएको छ। नेउपानेको अन्त्येष्टिमा नेपालगञ्जवासीको उल्लेख्य सहभागिता थियो। नेपालगञ्जबाट जुम्लाका लागि उडेको एयर काठमाडौँको जहाज आपतकालीन अवतरणका क्रममा दुर्घटनामा परेको थियो। दुर्घटनामा पाइलट नेउपाने र सहचालक सन्तोष राणाले ज्यान गुमाए पनि 9 जना यात्रु भने बाँच्न सफल भएका थिए। यात्रुलाई बचाउन पाइलट नेउपानेले खेलेको भूमिकाको सर्वसाधारण र वायु सेवा सञ्चालकले प्रशंसा गरेका छन्। पश्चिमा संस्कृतिको बढ्दो प्रभावसँगै लोपोन्मुख अवस्थामा पुगेको च्याब्रुङ नाचको संरक्षणमा पूर्वी नेपालका लिम्बू युवा सक्रिय भएका छन्। आफ्नो परम्परागत संस्कृतिलाई लोप हुन नदिन गाउँघरमा हुने ससाना कार्यक्रमदेखि लिएर ताप्लेजुङ जिल्लामा हुने ठूला कार्यक्रममा समेत च्याब्रुङ नाच नाच्न थालिएको छ। एक आपसमा सिकेर र थन्किएका ढोललाई निकालेर च्याब्रुङ नाच्न थालिएको स्थानीय लिम्बू युवा बताउँछन्।
तर यति साह्रो लगनशील भएर चाहिँ थिएन, तर जब जब लोप हुँदै गयो, अरू संस्कृतिहरूले थिच्दै गयो, हाम्रो लिम्बूको संस्कृति लोप हुन्छ भनेर चाहिँ हामीले विशेष गरी प्राथमिकता दिएर।
पछाडिका पिँढीहरूले पनि, आउँदा युवाहरू, मसिना भाइ बहिनीहरूले पनि सिक्दै जाओस्। हाम्रो संस्कृतिहरूलाई होइन ओझेलमा नपारौँ। हामीले पुरानोहरू हाम्रो संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्दै लैजाउँ। हाम्रो यहाँको पहिलादेखि आएको रीतिरिवाजलाई।
लयमा लय र तालमा ताल मिलाएर नाचिने च्याब्रुङ नाच विशेष गरी विवाह, जन्मोत्सव लगायतका शुभ कार्यमा नाच्ने गरिन्छ।
वरिष्ठ गायिका मीरा राणा बिजुली माया वन श्रेष्ठ राष्ट्रिय सङ्गीत पुरस्कारबाट सम्मानित हुनुभएको छ। चौथो भीम विराग स्मृति दिवसका अवसरमा हेटौँडामा आज आयोजित कार्यक्रममा राणालाई सो पुरस्कारबाट सम्मानित गरिएको हो। पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। प्रतिष्ठानले यसअघि यो पुरस्कारबाट वरिष्ठ सङ्गीतकार अम्बर गुरुङ, गायक फत्तेमान राजभण्डारी, प्रेमध्वज प्रधान, भक्तराज आचार्य, शान्ति ठटाल, दीप श्रेष्ठ लगायतका स्रष्टालाई सम्मान गरिसकेको छ। हेटौँडाका समाजसेवी कृष्ण कन्हैयालाल श्रेष्ठले आफ्नै आमाको नाममा यो पुरस्कार स्थापना गर्नुभएको हो। कार्यक्रममा गायिका मीरा राणाले आफ्ना चर्चित गीतहरू प्रस्तुत गर्नुभएको थियो। अब पालो सामाजिक सञ्जालको।
आइतबार सामाजिक सञ्जालमा सङ्गीतकार अमर गुरुङको स्वास्थ्य लाभको कामनाका साथै सरकारको कार्यशैलीप्रति गरेका टिप्पणीले धेरै स्थान पाएको छ। राष्ट्रिय गानका सङ्गीतकार अमर गुरुङको स्वास्थ्य लाभको कामना गर्दै विदुर खड्का ट्विट गर्नुहुन्छ, सरकारको ध्यान जाओस्, अमर गुरुङ जस्ता स्रष्टा देशका गहनालाई उपचार खर्चको अभाव नहोस्। यस्तै साहित्यकार अनामिकाले ट्विट मार्फत कामना गर्नुभएको छ, अमर गुरुङलाई सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमीहरूको शुभेच्छाले जीवन सङ्घर्षमा विजयी बनाइदिन सकोस्, सरकारको आँखा खुलोस्, बुद्धि जाओस्। अर्को फरक प्रसङ्गमा देशभर बजार अनुगमन गर्न अधिकृत परिचालन गर्ने तयारीका विषयमा केदार मरासिनी ट्विट गर्नुहुन्छ, व्यापारी सङ्घको मिलोमतोमा पो छापा मार्ने हुन् कि त्यसको पनि अनुगमन गरियोस्। सरकारको गतिविधिप्रति टिप्पणी गर्दै साहित्यकार रामगोपाल आशुतोषले कवितात्मक शैलीमा फेसबुकमा लेख्नुभएको छ, पेट्रोल पम्पमा युवाको र साना काला व्यापारीको लस्कर, सरकारमा हेऱ्यो पञ्चायतको भूत र तस्कर, युवालाई कि खादी र कतार, देशमा तस्करी र व्यापार धन्न चलेको छ देश। यस्तै नारायण काफ्लेले ट्विटमा सरकारलाई कटाक्ष गर्नुभएको छ, मन्त्री कोही संघीयता नमाने, कोही धर्मनिरपेक्षता नमाने, तिनकै नेतृत्वमा संविधान कार्यान्वयन अभियान, शेषनागले पनि सक्दैनन् यिनको बयान गर्न। विवेक कुमार झाले सरकारले गठन गरेको राजनीतिक संयन्त्रप्रति गर्नुभएको टिप्पणी यस्तो छ, राजनीतिक संयन्त्र देखाउने दाँत नै साबित हुँदैछ, नभए कमल थापा एक्लैले त सीमाङ्कन हल गर्नु परे जाओस्, सके संहिता नै खारेज भइदिए हुन्थ्यो। काङ्ग्रेसको महाधिवेशनप्रति लक्षित गर्दै विनोद साईले लेख्नुभएको छ, जसलाई झोक चल्छ उसले सभापतिमा उम्मेदवारी घोषणा गरिदिन्छन्, काङ्ग्रेसको महाधिवेशन नै जात्रा बन्ला जस्तो छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। काङ्ग्रेसद्वारा 13औं महाधिवेशनमा पदाधिकारी नबढाउने निर्णय, नीति तथा कार्यक्रम पारित। राजनैतिक संक्रमणकाल सकिएकाले संविधानको कार्यान्वयन र तीव्र आर्थिक विकासमा जोड। अमेरिकामा नेपाली तयारी पोसाकले भन्सार छुटको बजार पाएपछि निर्यात बढाउने सरकारको तयारी। वीरगञ्ज चिनी कारखानाको जमिनलाई गार्मेन्ट प्रोसेसिङ जोन बनाइँदै। दुर्घटनामा परेको एयर काष्ठमण्डपका पाइलट दिनेश नेउपानेको राप्ती नदीमा अन्त्येष्टि। अन्त्येष्टिमा सयौं नेपालगञ्जवासी सहभागी। र घरेलु टिम धरान फुटबल क्लबलाई हराउँदै रूपन्देही 11 बुढासुब्बा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। धरान फुटबल क्लब 4-1 गोल अन्तरले पराजित।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। घरेलु टिम धरान फुटबल क्लबलाई हराउँदै रूपन्देही 11 धरानमा जारी बुढा सुब्बा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान स्थित एन्फा टेक्निकल सेन्टरमा भएको खेलमा रूपन्देहीले धरानलाई 4-1 गोल अन्तरले हरायो। त्यसो त रूपन्देहीले धरानको एक गोलको अग्रता उल्ट्याएको थियो। एसेम्बल टिम रूपन्देही विरुद्ध धरानले खेलको 24औं मिनटमा पेनाल्टी मार्फत खेलमा अग्रता बनाएको थियो। उसका लागि रञ्जित धिमालले गोल गरेका थिए। पहिलो हाफमा एक गोलले पछि परेको रूपन्देहीले दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गर्यो, जसका कारण 16 मिनेटमा रूपन्देहीले 4 गोल गर्न सफल भयो। 74औं मिनेटमा विक्रम लिम्बूले रूपन्देहीका लागि गोल गर्दै खेल बराबरीमा पुर्याए। घरेलु दर्शकमाझ दोस्रो हाफमा खस्किएको प्रदर्शन गरेको धरान विरुद्ध रूपन्देहीले एकपछि अर्को गोल गर्यो। 79औं मिनेटमा भिक्टरको पासमा गणेश खड्काले गोल गर्दै रूपन्देहीलाई अग्रता दिलाए। 82औं मिनेटमा रूपन्देहीले तेस्रो गोल गर्यो। यसपटक दीपक राईको गोल मार्फत दीपक राईको पासमा भिक्टरले गोल गर्न सफल भए। त्यसपछि 90औं मिनेटमा योगेश गुरुङको प्रहारलाई धरानका गोलकिपरले बचाए पनि रिबाउन्डमा शिव श्रेष्ठले गोल गर्न सफल भए। त्यसपछि धरान खेलमा फर्कन सकेन र रूपन्देहीले सेमी फाइनलको यात्रा पक्का गर्यो। सेमी फाइनलमा रूपन्देहीले बलियो प्रतिद्वन्द्वी मनाङ मर्स्याङ्दी क्लबसँग खेल्नेछ। चर्च बोइज युनाइटेडलाई 5-1 गोल अन्तरले हराउँदै विभागीय टिम सशस्त्र प्रहरी बल विराटनगरमा जारी कन्दौमा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। विराटनगरको विराट चोक स्थित मैदानमा भएको खेलमा सशस्त्रको जितमा म्यान अफ the match बनेका राजेन्द्र रावलले ह्याट्रिक गरे। खेलको तेस्रो मिनेटमै सन्तोष श्रेष्ठको पासमा रूपकुमार लामाले गोल गर्दै सशस्त्रलाई अग्रता दिलाएका थिए। त्यसपछि राजेन्द्र रावलले लगातार 3 गोल गरे। उनले खेलको 33औं, 59औं र 68औं मिनेटमा गोल गर्दै ह्याट्रिक पुरा गरे। 4 गोलको अग्रता बनाएको सशस्त्रले 79औं मिनेटमा चौथो गोल थप्यो। सुदीप सिक्राकारले गोल गरेपछि सशस्त्रले 5-0 को जित निकाल्यो। भोलिको सेमिफाइनल खेल मोरङ पथरी 11 र रूपन्देही 11 बीच हुनेछ।
राजधानीमा जारी रुस्लान कप अन्तर क्लब क्रिकेट प्रतियोगिताको दोस्रो दिन हिमालयन क्रिकेट क्लब र सशस्त्र प्रहरीको एफइएफ क्लब विजयी भएका छन्। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा हिमालयन क्रिकेट एकाडेमीले लर्ड बुद्ध क्रिकेट क्लबलाई 54 रनले पराजित गर्यो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हिमालयन क्रिकेट क्लब 19 ओभर 4 बलमा 154 रनमा अलआउट भयो। उसका लागि अमरसिंह रौतेलाले 24 तथा भूपेन्द्र थापा र अविनाश अधिकारीले समान 22-22 रन बनाए। जवाफमा लर्ड बुद्ध क्रिकेट क्लब 20 ओभरमा 7 विकेट गुमाउँदा 100 रनमा रोकियो। उसका लागि दुई खेलाडीले मात्र दोहोरो अङ्क छुन सके, जसमा सुजन थपलियाले 35 तथा संयोग दाहालले 18 रन बनाए पनि बाँकी खेलाडी सस्तैमा आउट भए। यस्तै अर्को खेलमा सशस्त्रले पुल्चोक इन्जिनियरिङ कलेजलाई 32 रनले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको सशस्त्रले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 129 रन बनाएको थियो। सशस्त्रका लागि प्रदीप ऐरीले 46 तथा आरिफ शेखले 34 रनको योगदान गरे। यस्तै सुभाष खकुरेलले 21 रन थपे। जवाफमा पुल्चोक 20 ओभर खेल्दा 6 विकेट गुमाउँदै 97 रनमा रोकियो। उसका लागि गौरव खड्काले 55 रन बनाउनु बाहेक बाँकी खेलाडी एकहोरो रूपमा पेभिलियन फर्किए। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का पेटको समस्याका कारण अस्पताल भर्ना भएका छन्। शुक्रबार अचानक पेट दुखेपछि पारस खड्का अस्पतालको आकस्मिक उपचार कक्षमा भर्ना भएका हुन्। अस्पतालका अनुसार खड्काको आन्द्रामा संक्रमण भएको र औषधिको प्रयोगपछि ठिक नभए शल्यक्रियामा जानुपर्नेछ। 3 दिनदेखि अस्पतालमा रहेका पारस खड्कालाई डाक्टर मधु घिमिरेले उपचार गरिरहेका छन्। कप्तान पारसको स्वास्थ्य परीक्षणको पूर्ण विवरण आउन अझै 2 दिन लाग्ने अस्पतालले जनाएको छ। नेपाली राष्ट्रिय टिमका सफल कप्तान पारस यसअघि पनि ग्यास्ट्रिकका कारण अस्पताल भर्ना भएका थिए। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले राजधानीको बबर महलमा मिथिला चित्रकला प्रदर्शनीको आयोजना गरेको छ। मिथिला क्षेत्रका कलाकार अजित कुमार शाहद्वारा सृजित सद्भाव शीर्षकको एकल चित्रकला प्रदर्शनी आयोजना गरिएको हो। कलाकार शाहले तयार पारेर प्रदर्शनीमा राखिएका चित्रकलाका केही दृश्य आजको जाँदा जाँदैमा। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।